जुन दिन हामीले भन्न सक्यौँ विषय चाहिएन भन्न सक्यौँ भने त्यो दिन ब्रह्म हामी सबैको भित्र मुस्कुराइरहेको छ, देखिहाल्दछ। जसरी मलाई निद्रा किन लागेको छैन यो चिन्ता पनि हामीले छोड्यौँ भने तुरन्त निद्रा लाग्दछ। यसैलाई भन्दछौँ हामीले सहजावस्था। यसको लागि विषयबाट आफूलाई निकाल्न अति आवश्यक छ भन्ने मानेर ग्रन्थकारले अलि नमिठो खाले, अलि टर्रो खाले हो, यो मुमुक्षुको लागि अत्यधिक उपयोगी हुने खाले एउटा वैराग्य पीठिका बन्द गरिराख्नु भएको छ, जसमा धेरै प्रकारका पीठिकाबाट हामीहरू निक्लिरहेका छौँ। अब आउनुहोस्, आज हामीहरूले कर्म विडम्बना गर्ने हो। आज पनि लामो प्रसङ्ग छ, तसर्थ विषयमा हामीहरू प्रवेश गरिहाल्दछौँ। म स्क्रिन सेयर गर्दछु, हजुरहरूले स्क्रिनमा हेर्नुहोस् र श्लोक सबैले बाँचौँ। अथ कर्म विडम्बना भन्ने शीर्ष देख्नुभयो। वंशपात्रमिवा पूर्णं पूर्णं घटशतैरपि क्रियाजालं कथं साधो विरागाय न जायते। म्युट गरिदिनु होला, आज धेरै समय छैन। एउटा वंश हुन्छ कि बाँस, त्यो बाँसको दुईतिर आँख्ला हुन्छन्, त्यो दुवैतिरको आँख्ला काटेर फ्यालिदिएका छौँ भने कति लोटा पानी हाल्दाखेरि त्यो बाँस भरिन्छ होला? वंशपात्र मिव अपूर्णम, दुवैतिर आँख्ला काटेर फ्यालिएको जो ढुम्रोमा जति नै पानी हाल्दा पनि त्यो भरिँदैन, त्यस्तै प्रकारले जति पनि कर्म गरे तापनि मुक्ति प्राप्त हुँदैन, शान्ति प्राप्त हुँदैन। कर्मद्वारा हामीले मुक्ति प्राप्त हुन्छ भनेर चिन्तन गरिरहेका जो श्रद्धालुहरू छन्, मुमुक्षुहरू छन्, उनीहरूको लागि ठुलो प्रहार हो यो। आमा बुवा हो, तपाईँ हामी मात्रै होइन कि कर्मद्वारा हामी प्रसन्न भयौँ, मस्त भयौँ भनेका देवताहरू पनि झुक्किएका छन् कि। देवताहरूले के भन्दछन् भने अपाम सोमम अमृता बभूम भन्दछन्। हामीहरूले यज्ञ यज्ञादि गरेर मानवहरूले हामीलाई सोम रस पान गराएका छन्, तसर्थ हामी अमृत भयौँ भन्दछन् कि अभिमान गर्दछन्। सोम भनेको बुझ्नु पर्दछ, विशेष प्रकारको गाडा बनाएर, विशेष प्रकारका घोडा गोरुहरू नारेर, बाजा गाजा सहित विशेष प्रकारको भाँडोलाई लिएर जङ्गलमा गएर तत्तत् प्रकारका जडीबुटीहरू ती लहराहरूलाई निचोडेर जो रस बनाइन्छ अनि त्यसलाई विशेष प्रकारले ल्याएर पवित्रीकरण गरेर हवन गरिन्छ, त्यसलाई भनिन्छ सोमरस भनिन्छ। त्यो रस पान गरिसकेपछि देवताहरूले भन्दछन् अब हामी अमृत भयौँ। किन भन्दाखेरि हामीले सोमरस पान गऱ्यौँ भनेर यो वेदमा चिन्तन आएको छ। त्यति मात्रै होइन, वेदले यहाँसम्म भन्दछ अक्षयम हवै चातुर्मास्य याजिनः सुकृतम भवति भन्दछ कि जसले चतुर्मासको व्रत गर्दछ त्यसले जो पुण्य कमाउँदछ त्यो पुण्य अक्षय हुन्छ, कहिले नष्ट हुँदैन भन्दछ। हो, तसर्थ कर्मद्वारा पनि त अक्षय फल प्राप्त गर्न सकिँदो रहेछ। तसर्थ सोमरसद्वारा अथवा यज्ञ यज्ञादिबाट पनि अमृत हुन सकिँदो रहेछ भनेर देवताहरू पनि यो खुनखुनमा यो भ्रममा बाँचिरहेका छन्। तसर्थ हामीहरू अमृत भयौँ भनेर उनीहरूले गर्व गरेर हिँडेका छन्। यी दुईटा वेदका वचनहरूलाई इसारा गर्दै विष्णु पुराणले यहाँ अमृत शब्दको अर्थ के हो र अक्षय शब्दको अर्थ के हो भनेर छर्लङ्ग खोलिदिएको छ। आभूत सम्प्लवस्थानम अमृतत्वम हि भाष्यते भनेर यो प्रलय नभइन्जेलसम्म तिमीहरू अमृत बन्यौ है, यो सृष्टि रहिन्जेलसम्म, फेरि अर्को सृष्टि नभइन्जेलसम्म तिमीहरू अमृत भयो है, त्यहाँपछि तिमीहरू अमृत रहन सक्दैनौ है। अमृत शब्दको अर्थ यो भनेर विष्णु पुराणले स्पष्ट गरिदिन्छ। तसर्थ हामीलाई मुण्डकोपनिषदले सम्झाइरहेको छ, परीक्ष लोकान, ए मानव छोड ती देवताको कुरा, छोड ती विष्णु पुराणका कुरा, तिमी आफै चिन्तन गर न बसेर भनेर चिन्तन गर्नको लागि मुण्डको उपनिषदले हामीलाई बोलाएको छ कि आऊ चिन्तन गर, परीक्ष लोकान, लोकलाई चिन्तन गर, कर्म चित्तान, कर्मबाट सञ्चय गरेको हामीले जो बाली लगाउँछौँ, धान लगाउँछौँ, त्यो धान भकारीमा भरेर राखेका हुन्छौँ, बिस्तारी बिस्तारी निकाल्दा निकाल्दै एक दिन त्यो धान सकिन्छ क्या? सकिन्छ सकिँदैन? सकिन्छ। हो, यो चिन्तन गर न, यति त सोच न कमसेकम। कर्म गरिराख्ने मान्छेले, आमाहरूले त्यो धुवामा केही तेलहरू मिलाएर अन्जन बनाउनुहुन्छ र एउटा डब्बामा राख्नुहुन्छ, यति थोरै निकाल्नुहुन्छ काजल, यति थोरै निकाल्नुहुन्छ, यति थोरै निकाल्नुहुन्छ, तर पनि एक दिन सकिन्छ कि? अन्जनस्य क्षयम दृष्ट्वा। हो, तसर्थ उपनिषदले भनेको छ परीक्ष लोकान कर्मचितान। यदि तिमी ब्रह्मलाई जान्न चाहेका मुमुक्षु हौ भने निर्वेदम आयात भनेको वैराग्यलाई प्राप्त गर। म कर्मद्वारा त मुक्त हुन सक्दिनँ, कर्मले दिएको चिज सबै नष्ट हुन्छ, जस्तै मेरो धान भयो, जस्तै आमाहरूको काजल भयो, एक दिन सकियो कि सकिएन? यति त चिन्तन गर। त्यही भएको हुनाले यदि तिमी पूर्ण परमात्मालाई चाहन्छौ भने, अमृत, वास्तविक अमृत हुन चाहन्छौ भने, वास्तविक अक्षय फललाई चाहन्छौ भने के गर? तद् विज्ञानार्थम गुरुम एव अभिगच्छेत। अगाडि भन्छ नि, समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। जति नै चतुराई गरे पनि यज्ञ गादीबाट हामी मुक्त हुन सक्दैनौँ। त्यही भएर यमराजजी भन्नुहुन्छ, हे नचिकेता, मैले राम्रा राम्रा ठुला ठुला यज्ञहरू गरेको थिएँ, तर यज्ञ गरिरहँदा फल माग्न मन लागेन मलाई। किन भन्दाखेरि यज्ञबाट मिल्ने फल भनेको त खानी मिल्दछ कि। यज्ञ गर्नुभयो भने सुन आदिको खानी, मतलब सेवदी भन्दछन्, जानामि अहम सेवदी इति अनित्यम। त्यो खानी पनि केही दिनपछि बन्द हुन्छ नि, बन्द भएपछि त्यसलाई पुर्नुपर्छ। हजुरलाई थाहा होला कहीँ के के निक्लिन्छ। अब नेपालमा त त्यति धेरै निकाल्ने प्रचलन थिएन, हामीले निकाल्न सकेनौँ भनेर अब विदेशीलाई निकाल्न दिने एउटा आजभोलि के के चलिरहेको छ हैन, ठिकै छ। विदेशतिर भारततिर कहीँ पनि खानीबाट केही निकालियो भने त्यो एक दिन न एक दिन सकिन्छ। त्यस्तै प्रकारले कर्मबाट गरेको फल एक दिन पक्कै सकिन्छ। त्यही भएर खानी नै पाउँदा पनि मलाई माग्न मन लागेन अरे यमराजजीले नचिकेतालाई भन्दै हुनुहुन्छ, जानामि अहम सेवदि इति अनित्यम नहि अध्रुवै प्राप्यते हि ध्रुवम। त तर्क पनि दिनुहुन्छ क्या, कर्म त अध्रुव छ नि, अनित्य छ नि, ल विसर्जन गर्नुहोस् भनेर ब्राह्मण देवहरूले भन्नुहुन्छ, ल त्यो कलश हल्लाइदिनुहोस्, ती गाडेका लिङ्गाहरू हल्लाइदिनुहोस्, उखालेर फ्याल्नुहोस् भन्छन् के, फ्याल्नु भएन भने कर्म पुरा हुँदैन कि। त्यो के सिकाएको भने कर्म अनित्य हो है, हेर है तिम्रै सामने यज्ञशाला मैले भत्काउन लगाउँदैछु है तिमीलाई भनेर त्यो सक्नुहुन्छ त पुरै उठाएर फ्याल्नुहोस्, सक्नुहुन्न भने त्यो थाली हल्लाइदिनुपर्छ कि जहाँ भगवान्लाई स्थापना गर्नुभएको थियो, जहाँ जुन वेदी जहाँ तपाईँले किलाहरू गाड्नु भएको थियो, सक्नुहुन्न भने एउटा बाँस गएर हल्लाउनु पर्दछ। यो के भनेको भने यो कर्महरू अनित्य छन् है भनेको। तसर्थ अनित्य कर्मद्वारा त्यो नित्य परमात्मा कहाँबाट मिल्न सक्छ र? जानाम्यहं सेवधिरित्य नित्यं नहि अध्रुवै प्राप्यते हि ध्रुवं तत् ततो मया नाचिकेतश्चितोग्नि अनित्यै द्रव्ये प्राप्तवान अस्मि नित्यम। यो अनित्य यज्ञ गर्दा गर्दै मिलेको याम्य पद हो, यो पनि एक दिन नष्ट हुन्छ है। नित्य शब्दको अर्थ हुन्छ यो केही दिनसम्म अलि लामो समयसम्म टिक्दछ, त्यसपछि नष्ट हुन्छ भनेर भगवान भाष्यकारले टीका गर्नुभएको छ। त्यही भएको हुनाले कर्मद्वारा मुक्त हुन्छ भनेर कसैले आशा नराखे हुन्छ, देवी देवताले पनि आशा नराखे हुन्छ, देवी देवताले पनि मक्ख परेर हिँड्नु पर्दैन भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। त्यो कर्म बनेको किन हो त नि फेरि, जब मुक्त गर्न सक्दैन भने? वेदले वर्णन गरेको छ कि कर्मलाई। वास्तवमा चिन्तन गर्ने हो भने त वेदले कर्मको वर्णन गर्नको लागि 1 लाख मन्त्रका यदि वेद छ भने 96,000 मन्त्र त कर्मको प्रतिपादनमा खर्च गरेको छ। कति गरेको छ? 96,000 के 80,000 यी शारीरिक कर्मको लागि अनि 16,000 मानसिक कर्मको लागि। उपासना पनि एउटा कर्म नै हो, तर मानसिक कर्म हो कि हो। यति धेरै मन्त्र किन खर्च गरेको छ त नि वेदले भन्दा यति गर्नको लागि हो। यथेष्टाचरणे प्रीति पशुवत गृहिणाम भवेत् सा प्रत्युक्ता तु विधिना नियमेन हितैषिणा। वेदले त ती 96,000 मन्त्र प्रयोग गरेर कहाँ जाने कहाँ नजाने, के खाने के नखाने, कहाँ बस्ने कहाँ नबस्ने, कहिले जाने कहिले नजाने इत्यादि विधान गरेर पशुभन्दा तपाईँलाई भिन्न बनाएको मात्रै, अरू केही गरेको होइन। के गरेको रहेछ वेदले ल भनिदिनुहोस् त 96,000ले। नत्र कहाँ जाने कहाँ नजाने हामीले थाहा नै पाउँदैनौँ, कोसित जाने कोसित नजाने हामीलाई थाहा नै हुँदैन। जसरी पशु जहाँ पनि जान्छन् होइन, जे पनि खान्छन् भनौँ न, मिठो लाग्यो भने खान्छन्, जुनै पनि दिन हिँड्छन्, कहाँ नियम हुँदैन। त्यस्तै प्रकारले अनियम भएर हामी पनि जहाँ पाए त्यहीँ हिँड्न थाल्यौँ भने हामी पनि पशुवत गृहिणाम भवेत्। मानव के भन्दछ? पशु भन्दछ। पशु नबनोस् भन्नको लागि मात्रै के हो? त्यही भएर मनु महाराजले भन्नुहुन्छ मनुर्भव, पहिला मानव बन के तिमी, पशु नबन भनेर। अस्तु, त्यही भएर क्रिया जाल मतलब यो क्रियाको एउटा ठुलो सङ्ग्राम छ, ठुलो जालो छ कि आत्तिनी जस्तो छ क्रियाको जालो। हेर्नुहोस् त, क्रिया जालम, यो क्रियाको जालो देख्दा मान्छे आत्तिनु पर्ने थियो, विरागको लागि हिँड्नु पर्ने थियो, कर्मद्वारा मुक्त हुन्न भन्ने आफै बुझ्नु पर्ने थियो, तर मानवले बुझ्न सकेन। यो बडा दुःखको कुरा हो भनेर यहाँ ग्रन्थकारले भन्दै हुनुहुन्छ। यो मानवले कर्मद्वारा म मुक्त हुन्छु भनेर चाहेको छ भने आख्ला नभएको ढुम्रोलाई पानीबाट भर्छु भनेर चाहेको यस्तो असम्भव दृष्टान्त दिनुभयो। अब चिन्तन गर्नुहोस्। अब चिन्तन गराउनको लागि ग्रन्थकारले अगाडि हामीलाई बोलाउँदै हुनुहुन्छ। अर्को दुई नम्बरको श्लोक हेरौँ। दुई नम्बरमै बस्दैन कि तिनमा जान्छ कि एकैमा आउँछ यो? ए तल देखिएको छ, एक नम्बर भयो, अब तल देखिएको छ। ब्रह्माजीको दिनदेखि लिएर आजसम्म हामीले क्रिया गरेका गरेछौँ कि कर्म गरेका गरेछौँ कि गरेका छैन? कहिलेदेखि कर्म गर्न सुरु गरेका भन्नुहोस् त? अस्ति मानव बनेका थियौँ त्यो दिनबाट होइन कि ब्रह्माजीको दिनबाट। ब्रह्माजीको दिन भनेको बुझ्नुहुन्छ नि, हाम्रो दिन पनि 100 वर्षको हो, हामी पनि 100 वर्षको आयु लिएर आउँछौँ। हाम्रा पितरहरू पनि 100 वर्षको आयु लिएर बसेका हुन्छन्, देवी देवताहरू पनि 100 वर्षका हुन्छन्, अनि ब्रह्माजी पनि 100 वर्षको हुनुहुन्छ। सबैको 100 वर्षको आयु हो, सुन्नुभयो। तर हाम्रो दिन कस्तो हुन्छ भने यो 24 घन्टाको दिन हुन्छ कि 12 घन्टाको दिन 12 घन्टाको रात, यसलाई मिलाएर हामीले दिन भन्ने गर्दछ, अहोरात्र। पितरहरूको के हुन्छ भने शुक्ल पक्ष उनीहरूको रात हो, कृष्ण पक्ष उनीहरूको दिन हो। हाम्रो एक महिनाको पितरहरूको एक दिन भयो कि। अनि देवताको नि उत्तरायण उनीहरूको दिन हो, दक्षिणायन उनीहरूको रात हो। त्यही भएको हुनाले एक वर्ष, हाम्रो एक वर्ष देवताको लागि के भयो? एक दिन भयो। त्यस्तै गरेर उनीहरू पनि 100 वर्ष जिउने हुन्। अब ब्रह्माजीको हेरौँ, यो सत्य त्रेता द्वापर कली यो 1000 चोटि बित्यो भने ब्रह्माजीको 12 घन्टा हुन्छ कि। के भने मैले? सत्य त्रेता द्वापर कली कतिचोटि बित्यो भने 1000 चोटि। चतुर्युग सहस्राणाम ब्रह्मणो दिन मुच्यते। यो एउटा कलियुगमा त हामीहरू नजाने कयौँचोटि उत्पन्न भइसक्छौँ कि भने हजारवटा कलियुगमा कतिचोटि जन्म हुन्छ होला, हजारवटा सत्ययुगमा कतिचोटि जन्म हुन्छ होला, हजारवटा द्वापरमा कति, एउटा एक दिनमा ब्रह्माजीको एक दिनमा हामी कतिचोटि जन्म लिन्छौँ होला, चिन्तन गर्नुहोस्। ब्रह्माजी अहिले 51 वर्षतिर लाग्नु भएको, त्यही भएर भूदेव आउँदाखेरि सङ्कल्प गराउने बेला भन्नुहुन्छ ब्रह्मणो उत्तरार्धे, मतलब 50 वर्ष काटेर माथितिर जानुभयो भनेको। अब यो ब्रह्माजी अब हिसाब गर्न सक्नुहुन्छ नि गर्नुहोस्, ब्रह्माजी 50 वर्षभन्दा माथिल्लो हुनुभयो। एक दिन बिताउनको लागि 12 घन्टा मात्रै बिताउनको लागि चतुर्युग सहस्र बिताउनु पर्दो रहेछ। यतिमा कतिचोटि हामीले जन्म लियौँ, त्यो ब्रह्माजीको दिनदेखि लिएर आजसम्म हामीले क्रिया गरेका गरेछौँ कि आज मात्रै गरेको होइन क्रिया। तपाईँलाई लाग्छ मैले पहिलोचोटि यज्ञ गर्दैछु जस्तो लागेको छ, यो सबै भ्रान्ति हो। तपाईँलाई लाग्दछ होला यो टेक्निकल, यो मोबाइल, यो इत्यादिसम्म यो दुनियाँको पहिलोचोटि विकास भएको छ भन्ने लागेको छ भने तपाईँले थोरै सानो चिन्तन गर्नुभएको छ, तपाईँको मानसिकता कमजोर छ कि कयौँचोटि भयो यो विकास।
कैयौँचोटि नष्ट भयो। त्यही भएर खन्दाखेरि कहिलेकाहीँ यस्ता पदार्थहरू निक्लिरहेका हुन्छन्। हो, अस्तु भन्न खोजेको यति धेरैचोटि जन्मिएर पनि हामीले कर्म गरेका छौँ, हामीले सबै काम गरेका छौँ, एउटा काम गरेका रहेनछौँ आजसम्म। ल भनौँ, मोक्षको लागि अभिमुख भएका रहेनछौँ, गुरुदेव भट्टा गएर यो मोक्षको लागि प्रश्न गरेका रहेनछौँ, यो यज्ञ गर्ने कसरी, यो यज्ञ आदि गर्ने कसरी भनेर खुब सोधेका छौँ। हो, त्यति कर्म गर्दा पनि अहिलेसम्म म निश्चिन्त हुन सकिनँ भने अब पनि हुन्न भनेर निर्णय गर्नुहोस् त। ब्रह्माजीको दिनदेखि लिएर आजसम्म कर्म गर्दाखेरि म के हुन सकिनँ, निश्चिन्त हुन सकिनँ, शान्तिसित बस्न सकेको छैन, अझ पनि मलाई भ्याइ नभ्याइसके। मुहूर्तम हन्त संसारी नैव निश्चिन्तताङ्गत, अझ पनि छुट्छ कि कर्म, अझ पनि छुट्छ कि कर्म भने जस्तो लागिरहेको छ। हो, अब त्यो कर्म गरेपछि तिमीलाई त्यही लाग्दछ। त्यही भएर शान्त हुन चाहन्छौ भने यो कर्मको पासोबाट निक्लिय। अगाडि चिन्तन गर्नुहुन्छ कि न न ठिक छ, कर्मबाट मुक्त हुँदैन, पुत्र पुत्रीले मुक्त गरिदिइहाल्छ नि छोरा नातिले। यो पुत्र किन भन्छन् तपाईँलाई थाहा छ? छोरालाई पुम नामो नरका त्रायते इति पुत्र, नरकबाट जसले बचाउँदछ त्यसलाई पुत्र भन्दछन्। त्यस्तै प्रकारले यदि लेडिजले मतलब महिलाले बचाइन् भने उनलाई पुत्री भन्दछन् कि कन्याले बचाइन् भने पुत्र पुत्री, मतलब पुम नामक नरकबाट रक्षा गर्ने पुरुष हो भने पुत्र अनि स्त्री हुनु भने पुत्री, होइन? त्यो यसलाई त्यही भएर पुत्र पुत्री भन्दछन्। पुत्र पुत्री भएपछि, सन्तति भएपछि त म बचिहाल्छु नि भनेर कसैले प्रश्न गर्दछ। ग्रन्थकारले भन्दछन् पुत्र पुत्रीले पिण्ड दिएर त्यो पिण्ड खाएर म मुक्त हुन्छु भनेर चाहेका छौ भने तिमीलाई त धिक्कार छ भन्नुहुन्छ। हेर्नुहोस् कस्तो नमिठो शब्द आएको छ। अभाग्यम परमम पुंसाम परपिण्डोपजीवनम। मानवको सबैभन्दा ठुलो दुर्दशा भनेको के हो भने अर्काले दिएर खान पाउनु के हो। भोक लागेको बेला खान नपाउनु, आफ्नो इच्छाले खान नपाउनु, अरूले दियो भने खान पाउनु, नत्र भने खान नपाउनु, यो मानवको सबैभन्दा ठुलो दुर्दशा हो भने। अनि छोराले पिण्ड दिएपछि खान पाउनु, नत्र भने नपाउनु, के यो दुःखको दायी होइन हो? पिण्ड दिएर छोराले अनि म तर्छु भनेर बसेका छौ, सक्छौ भने आफ्नो पिण्ड आफै देऊ के हो? यो गाह्रो लाग्छ सुन्नलाई, अटपटा जस्तो लाग्दछ। हामी यो महात्मा समाजमा हुर्किरहेका व्यक्तिलाई कोही लाग्दैन, किनकि सन्यास्त हुँदाखेरि यी सबै व्यक्तिहरूले आफ्नो पिण्ड आफै दिन पाइन्छ कि। सन्यास दीक्षा लियो भने के गर्न पाइन्छ? आफ्नो पिण्ड आफै दिन पाइन्छ। त्यही भएर अरू कसैको अपेक्षा रहँदैन। पुत्र पुत्रीले तार्दैनन्, पुत्र पुत्रीले नरकबाट तारे पनि स्वर्गबाट बचाउन सक्दैनन्। त्यही भएर भगवान भाष्यकारले विवेक चूडामणिमा भन्नुहुन्छ, ऋण मोचक कर्ता र पितुः सन्ति सुतादय बन्ध मोचक कर्ता मोचन कर्ता तु स्वस्मात् अन्यो न विद्यते। ऋण मोचन गर्नको लागि तपाईँले ऋण लगाएर जानुभएको छ भने त्यो ऋण तिर्नको लागि छोराले तिर्दिन्छ, ठिक छ, बाउ जस्ता भए पनि ऋण लगाएर गएका छन्, मेरै बाउ हुनु भने पछि तिर्दिन्छ कि तपाईँ मरेपछि। छोराले तिरेन भने छोरी आउँछिन्, छोरीले तिरेन भने कसैले कसैले तिर्दिन्छन्। तर बन्धनबाट तपाईँलाई मोचन गराउने त तपाईँ आफै हुनुहुन्छ, तपाईँले भन्दा अरू कसैले तपाईँलाई बन्धनबाट मुक्त गराउन सक्दैन है। बन्ध मोचन कर्ता तु स्वस्मात् अन्यो न विद्यते, अरू कोही छैन, त्यही भएर आफै लाग भनेर यो चिन्तन भगवान भाष्यकारले पनि विवेक चूडामणिमा गर्नुभएको छ। मसित धेरै श्लोक छन्, मिठा मिठा श्लोक छन्। अनि अर्को कुरा, यो श्राद्धको दिन जो पिण्ड दिन्छन् नि, राम्रोसित दिन्नन् के, मरेको व्यक्ति भनेर दिन्छन्, प्रेत भनेर दिन्छन् कि। तपाईँको एकदम आफ्नै मान्छे कहिले बित्नु भयो भने अनि मलामा जानु पर्यो भने ती जो क्रिया गराउने व्यक्तिको नजिकै नजिकै नहिँड्नु होला है। त्यो बिचबिचमा गएर केही क्रियाकाण्ड गराउने बेलामा प्रेत श्रेत भन्न थाल्दछन्, तपाईँलाई बडा खल्लो लाग्दछ हो। के शब्दले दिन्छन्? मृत शब्द होइन, मरेको। प्रेत भनेको नराम्रो, के अरे मरेको भन्न खोजेको, सम्बोध्य यस्तो शब्दले सम्बोधन गरेर मृत व्यक्तिलाई पिण्ड दिइन्छ। कहिले? मृत अहनी, मतलब मरेको दिनमा। मृताय दास्यते पुत्रस्तद वरम किमुता मृतम। हो, त्यो मृत व्यक्तिलाई पुत्रले पिण्ड दिन्छ, त्यो पिण्ड चाहनुहुन्छ कि अमृत तपाईँले आफै सामर्थ्यले अमृत प्राप्त गर्न चाहनुहुन्छ, यो रोज्न पाउनुहुन्छ। त्यही भएको हुनाले यदि छोराले पिण्ड दिएर तर्छु भन्ने भावना छ भने गर्नुहोस्, क्रिया नसुन्नुहोस् वेदान्त। तर यदि आफै तर्छु भन्ने तपाईँसित भावना छ भने अमृत प्राप्त गरेर जाने हो, म यो पिण्ड खाएर जाने होइन। आमा बुवा हो, हामी नेपाली समाजमा हुर्किएका छौँ नि, पिण्ड खाने मान्छेलाई एकदमै नराम्रो मानिन्छ कि होइन र? मैले यी राजा वीरेन्द्र बितिरहँदा तिनको क्रियाकाण्ड भइरहँदा मैले थाहा पाएको एउटा कुनै व्यक्तिलाई, अब धेरै व्याख्या गर्दिनँ, तपाईँलाई इसारा मात्रै गरेँ, उनलाई केही खाना लगाए, खाएपछि अब तिनलाई अलिकति धनसन दिएर राज्यबाट निकालेका थिए होइन र? पिण्ड खाने मान्छेलाई एकदमै नराम्रो मानिन्छ है। अनि पिण्ड खान पाइन्छ कि भनेर यो बन्धनमा नै झेलिएर यदि हामी मरेका छौँ भने त हामीले कहाँ राम्रो काम गऱ्यौँ र? अस्तु सुन्नुहोस् है, ध्यान दिनुहोस् है। छोरा नातिले एक दिन पिण्ड दिन्छन् कि राम्रै रहेछन्, दुई दिन देला होइन, मैले त अलि धेरै नै पाउँछु जस्तो लाग्छ होला। कहिलेकाहीँ के हुन्छ नि, छोराले पनि दिन्छ, अनि उतापट्टि मैले मामालाई दिएँ होइन, मामा सामा के के भन्ने आउँछ नि, अरूलाई पनि दिनुहोस्। त्यस्तै गरेर हिसाबै लगाउने हो भने 10-12 दिन त तपाईँले पिण्ड पाउनुहुन्छ, पानी पाउनुहुन्छ। तर शास्त्रमा लेखेको छ, जो प्रेत हुन्छ, जो मरेर जान्छ, त्यो व्यक्ति भोको प्यासो तडपिएको हुन्छ, आत्तिएको हुन्छ। असनायाम पिपासाम च जराम शोकम मोहम जराम मृत्युम प्राप्नुवत श्रुतिशास्त्रेभ्यो मा भव शास्त्रभक्षक। ग्रन्थकारले हात जोडेर भन्नुहुन्छ, मा भव श्राद्ध भक्षक, श्राद्ध खानेवाला चाहिँ नबन है। किनकि मैले शास्त्र पढेर जाने थाहा पाएँ, शास्त्र पढिरहँदा जाने त्यो मृत व्यक्ति भोको प्यासो तडपिएको हुन्छ, आत्तिएको हुन्छ। भागवतमा चिन्तन आउँछ नि, के अरे धुन्धुकारी आएर गोकर्णलाई भन्दछन् के, अहम भ्राता त्वदीयोहम धुन्धुकारी तिनामत स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे गोकर्ण, म तिम्रै भाइ हुँ, दाई हुँ, म आफ्नै कर्मले गर्दा पिण्ड खाने व्यक्ति बनेर बसेको छु। स्वकीय नैव दोषेण, ब्राह्मण भएर पनि अमृतलाई प्राप्त गर्न सकिनँ, बडा कष्ट छ मलाई। अतः प्रेतत्वम आपन्नो दुर्दशाम च वहामि अहम, बडा दुःखलाई झेलिरहेको छु प्रेत बनेर। वाताहारेण जीवामी दैवाधीन फलोदयात, हावा पिउनको मिल्छ, अरू केही पिउन मिल्दैन हैन। हावा हुन्छ नि उसको शरीर, कहीँ टिक्नै सक्दैन, कहाँ बसेर खाने, उडेको छ उडेको छ, यता र उता छाटिएको छ, बजारिएको छ, दुकुरेको दुकुरै हुनुपर्दछ प्रेत बन्नुभयो भने। त्यही भएर अहम बन्धो कृपा सिन्धो, मलाई बचाऊ भनेर खुब प्रार्थना गर्छन् कि धुन्धुकारीले। सुनिरहेको प्रसङ्ग, त्यही भएर मैले धेरै चिन्तन गरिनँ। अनि गोकर्णले भन्नुहुन्छ, मैले थाहा पाएको थिएँ त मरिस् भनेर, तिमी मर्यौ भनेर, मैले गयामा पिण्डदान दिएको हो नि त, तर पनि तिम्रो उद्धार भएन भन्दाखेरि न न एउटा होइन 10वटा नै 100वटा पिण्डदान गरेर पनि मेरो उद्धार हुन्न भनेपछि गोकर्णजीले टाउको समात्नु भयो। ओहो, मुक्त गर्ने एउटा मात्रै उपाय मलाई थाहा थियो पिण्डदान, तर मैले त पिण्डदान दिएको हुँ, सयौँ पिण्डदान दिँदा पनि तेरो उद्धार हुँदैन, तिम्रो उद्धार हुँदैन भने कसरी हुन्छ र? थाहा नै भएन। सबै पण्डितजीहरूलाई सोध्नुभयो, पण्डितजीहरूले भन्नुभयो गया श्राद्धले पनि भएन, त्यसो भने हामीलाई थाहा छैन हैन। सूर्य भगवान्लाई रोकेर सोध्नुभयो, अनि भागवत लगाउने पावन प्रसङ्ग आएको थियो। ज्ञान प्राप्त भयो भने मुक्त हुन्छ, नत्र भने हुँदैन। त्यही भएर भागवत सुन, अनि भागवत सुनेपछि उनले ज्ञान प्राप्त गरेर अनि दाईलाई अथवा भाइलाई धन्यवाद दिँदै उनी गएका छन्। यो पावन प्रसङ्ग हामीलाई थाहा छ। त्यही भएर प्राप्नुवत श्रुतिशास्त्र, शास्त्रमा लेखिएको छ, प्रेत बनेको व्यक्ति भोको प्यासो तडपिँदै दुकुर्नु पर्दछ, भाग्नु पर्दछ। किन त्यस्तो बन्न चाहनुहुन्छ तपाईँहरू?
अनि हामीहरू मन्दिरमा गइहाल्यौँ भने के गर्दछौँ भने हे भगवान मलाई दीर्घ आयु दिनुहोस् भन्छौँ, धेरै धन दिनुहोस् भन्छौँ, धेरै छोरा नाति दिनुहोस् भन्दछौँ। यहाँ भन्दै हुनुहुन्छ ग्रन्थकार, जसले दीर्घ आयु मागेको छ, लामो आयु मागेको छ, 60-70 वर्षपछि त्यसो शरीर त काम लाग्ने हुँदैन, खाएको पच्दैन, यता दुख्न थाल्दछ, उता दुख्न थाल्दछ, अनि जरा मतलब त्यो रोगलाई, वृद्धावस्थालाई झेल्नु पर्दछ। त्यही भएर मन्दिरमा गएर लामो आयुको कामना नगर्नुहोस् के हो। दीर्घमायु जराभुक्ते, लामो आयु प्राप्त गर्नको लागि यज्ञ एकादि नगर्नु होला है। किन भन्दाखेरि अब शरीर ठिकसित चलेको हुँदैन, जबरजस्ती चलाउनु पर्ने हुन्छ, यता र उता दुखेको हुन्छ, ऐया र उइया गर्दा गर्दै बस्नु परेको हुन्छ। त्यही भएर ईशोपनिषद भन्दछ क्या, कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतम समा, 100 वर्ष जिउने इच्छा राख्दछौ भने राख, मनाइ गर्दिन, तर आफ्नो काम आफै गर्दै जिउनु पर्दछ है तिमी। यदि तिमी थला पर्यौ भने, तिम्रो सेवा अरूले गर्नु पर्यो भने त्यो नरक जस्तो हुन्छ है। तसर्थ दीर्घ आयुको पनि कामना नगर्नुहोस्। कसैले धेरै धन मागेका हुन्छन् त धेरै धन किन मागेका हुन्? त्यो धनी छु भन्ने अभिमानमा डुब्नको लागि हो, अथवा त्यो धनको रक्षा गर्नको लागि आफूलाई कुकुर जस्तो बनाउनको लागि हो। अब ग्रन्थकारको यस्तो रुखो भाषा छ त मैले के गरौँ? धन धेरै कमाएको किन भन्नुहोस् त? म मानव बने, कुकुर बन्न पर्यो, गोठालो बन्न पर्यो, के के भन्छन् नि, धनको रक्षा गर्ने, भौ भौ गर्छ, कतैबाट आयो उतापट्टि आयो भने ओइ मेरो हो किन लाँदैछस्, त्यो कुकुर भुक्या जस्तो हो क्या, कुकुरले पनि रक्षा गर्छ नि, त्यस्तै प्रकारले। धेरै छोरा नाति चाहनु भएको छ भने अब वृद्धावस्थामा के हुन्छ भने यो छोरो उसित ऊ छोरो उसित लड्दछन्, तपाईँले केही गर्न सक्नुहुन्न, मैले भनेको कसैले मान्दैनन् भन्दै टाउको फोर्दै टाउको समात्दै बस्नुपर्ने हुन्छ। पुत्राः कलह दुःखाय, तिनीहरू लडाइँ गर्छन्, उनीहरू शक्तिशाली हुन्छन्, युवा हुन्छन्, अनि तपाईँ बुढो मान्छेलाई बेकारको दुःख दिन्छ। यस्तो यो खरो चिन्तन अब हजुर गृहस्थहरूसित गर्दाखेरि मलाई पनि अप्ठ्यारो लागिरहेको छ। संसारे दुःखम अद्भुतम, संसारमा अत्यधिक दुःख छ कि। यहाँ ग्रन्थकारले अद्भुत शब्द लेख्नु भएको छ, टीकाकारले यसो चिन्तन गर्नुभएको छ। जसबाट मैले सुख प्राप्त गर्छु कि भन्ने सोचेको थिएँ त्यसैबाट धेरै दुःख पाएँ, यो अद्भुतता हो कि। लामो आयु भन्यो भने त म सुखी हुन्छु भन्ने सोचेको थिएँ, लामो आयु त दुःखको सागर पो रहेछ। यहाँ कतिपय व्यक्तिहरूले भन्दछन् यो काल किन आउँदैन, यसरी किन जिउनु परेको छ, आत्महत्या गर्नु हुँदैन, अब काल लिन आउँदैन, बडा गाह्रो छ भनेर चित्कार गरेर रोइरहेको मैले सुन्दछु। हो, त्यही भएको हुनाले यो दीर्घमायुले पनि मलाई दुःख सुख दिएन कि दुःखै दियो। धेरै धन भयो भने सुखी हुन्छु भनेको त गोठालो बनाइदियो मलाई, यता चाबी लाउन भुलिन्छ कि, उता उसले देख्छ कि, हैन, इत्यादि यही त हुन्छ नि चक्कर। पुत्राहा धेरै भयो भने तिनीहरूले सुख दिन्छन् कि वृद्धावस्थामा भनेको हैन, छोराको विवाह गरिदिन्छौँ कि वृद्धावस्थामा सेवा गर्छ भनेर, दुई हातले सेवा गरेर हुँदैन, चार हातले सेवा छोराले सेवा गर्छ भनेर चाहिँ हामीले के गर्छौँ, छोराको विवाह गरिदिन्छौँ कि। त्यो बेला यो भुलेका हुन्छौँ कि चारवटा हात हुन्छन्, चारवटा खुट्टा पनि त हुन्छ छोराको, हुँदैन हो। विवाह गरेपछि फुर्र उडेर अर्को ठाउँमा गएर बसेको हुन्छ, चारवटा खुट्टा हुन्छ नि उसका विवाह गरेपछि। आमा बुवाले के चाहेका हुन्छन्, दुईटा हातले छोराले सेवा गरेर पुगेन, चार हात भयो भने सेवा गर्छ कि भनेर विवाह गरिदिएका हुन्छन्। त्यो बेला यो भुलिरहेका हुन्छन्, तिनीहरूका चारवटा खुट्टा पनि हुन्छन् विवाह गरिदिएपछि भन्ने भुल्छन्। अनि विवाह गरेपछि टर्म मिल्दैन, अनि उनीहरू अलग भएर बस्दछन्। अस्तु, तर संसारमा अत्यधिक दुःख छ, जसबाट तपाईँले सुखको आशा राख्नुभएको छ त्यसैबाट दुःख छ है। कहिलेकाहीँ व्यक्ति आफ्नो रूप सुधालाई श्रृङ्गार गर्दछ, पटार गर्दछ र सिसाको अगाडि राख्दछ र ओहो म जस्तो सुन्दर आहा भन्दछ। छायाम पश्यति कायस्थ, कायस्थ मतलब शरीरको, कायस्य मतलब शरीरको छायालाई हेर्दछ, मतलब प्रति छाया सिसामा दर्पणमा गएर बस्दछ र हेर्दछ म कति राम्रो भनेर चाहिँ यो शरीरको सुन्दरतामा व्यामोहित हुन्छ, म जस्तो को छ र, हैन। अब गृहस्थमा रहनुभयो भने यी शब्दहरू सुन्न पाइन्छ। भाग्य थियो तपाईँको कि म जस्तो सुन्दर पाउनुभयो हजुरले।
इत्यादि प्रकारका चिन्तनहरू हुन्छन्। अस्तु, रायो गर्वेण मुह्यति, अलिकति त्यो नाशवान धन पायो भने गर्वले तुङ्ग भएको हुन्छ, मात्तिएर हिँडेको हुन्छ। के को मदमा? धनको मदमा। जायाम भजति भावेन, हैन, स्त्री पुत्र अथवा स्त्रीले पुत्र पुरुषलाई, पुरुषले स्त्रीलाई अत्यधिक भावपूर्वक सेवा गरेका, मतलब भजन गरेका हुन्छन्। तिमी नै मेरो सर्वस्व हो, तिमी नभए त म मरिहाल्छु, हैन भनेर कति मरिरहेका पनि छन् कि। उसले आफ्नो जीवनको किमत बुझेकै छैन। म त ब्रह्मलाई जान्नलाई आएको भनेर, म मानव बनेको त यस्तो सामान्य व्यक्तिको लागि मर्नलाई होइन भन्ने बुझेन कि। एउटा राजा थिए कि, राजा, अब राजा आएनन् भने मेरो प्रवचन मिठो हुँदैन नि। एउटा राजा आए थिए, ती राजालाई केही शक्ति प्राप्त भएको थियो पशुहरूको आवाज बुझ्ने, वाणी बुझ्ने। एक दिन केही प्रसङ्गमा उनी हाँसे। हाँसेपछि श्रीमतीले सोधिन् किन हाँस्नुभयो? पतिदेवले भने त्यसै हाँसेको। श्रीमतीले फेरि भनिन् मलाई उपहास गर्नुभएको छ। अरे उपहास गरेको होइन, त्यसको आवाज सुनेर हाँसेको कि पशुको आवाज सुनेर। अरे के भन्यो त पशुले, किन हाँस्नुभयो भन्दा पतिदेवले भन्दछन्, हे श्रीमती, हे धर्मपत्नी, मलाई जसले यो आशीर्वाद दिएको थियो नि तैँले पशुको आवाज बुझेस् भनेर, बुझ्छस् भनेर, त्यसले यो पनि भनेको थियो यो पशुको आवाज अरू कसैलाई भनिस् भने त मर्नेछस् भनेको थियो। त्यही भएर म भन्न सक्दिनँ, भनिहाल्यो कि मुखबाट। उनले भन्न थालिन्, मरे मर्नुहोस्, मलाई त चाहियो, मलाई भन्नुहोस्। यी प्रसङ्गहरू आउँछन्। त्यसपछि तिनलाई लाग्यो कि होइन होइन अब मर्नु नै पर्यो, श्रीमतीले यति पछि परेकी छ भन्नै पर्यो, यहाँ बसेर मर्नु भएन काशी जानु पर्यो कि मर्न, काश्याम मरणान मुक्ति भनेको छ, कमसेकम काशी गएर मऱ्यो भने मुक्ति पनि हुन्छ, ल होइन काशी म त्यहीँ गएर भन्छु भनेर श्रीमतीलाई लिएर काशी हिँडिरहेका थिए। बिचमा बाख्राहरू चर्दै थिए कि बाख्रा चर्दै गर्दा एउटा बाख्रीले बाख्रालाई भन्छन्, बोकोलाई, ओइ उतो घाँस ल्याइदे भन्दा बोकोले भन्छ म सक्दिनँ। फेरि बाख्रीले भन्छन् ल्याउनुपर्छ। अनि फेरि बोकोले भन्छ नि भिड छ, म खसेर मर्छु, त्यता जान सक्दिनँ म। फेरि बाख्रीले भन्छ होइन कसै गरी ल्याउनुपर्छ। अनि बोकोले भन्छ म त्यो राजा जस्तो होइन, त्यो पण्डित जस्तो होइन, जो एउटा श्रीमतीको लागि आफ्नो शरीर त्याग गरौँ भनेर बोकोले भन्छ कि। बोकोले भनेको ती राजाले सुन्छन्, ओहो म त के गर्दै हिँडेको रहेछु, एउटा श्रीमतीको अभिमान पूर्ति गर्नको लागि उनको हटको अगाडि मैले आफ्नो यो मानव तनलाई जसलाई भजाएर मैले ब्रह्म बन्न सक्थेँ, यो चेक यति ठुलो छ कि यसलाई भजाउनु भयो भने ब्रह्म बन्न सक्नुहुन्छ कि, तर यसलाई मैले बिगार्दै रहेछु भनेर जाऊ तिमी मरे मर, जेसुकै गर, अब मलाई चाहिएन, म मर्नेवाला छैन, म त भजन गर्छु भनेर ती राजा त्यहीँबाट हिँडेका थिए। त्यही भएर जायाम भजति भावेन, एउटाको लागि अर्को मर्न तयार हुन्छ। मायाम नो वेद वैष्णवीम, यो वैष्णवी मायालाई कसैले जानेको हुँदैन, परमात्माको यस्तो माया छ, यो मायालाई कसैले जानेको हुँदैन, त्यही मायामा सबै खुनखुन खुनखुन गरेर नाचिरहेका हुन्छ। यस्तै यो सबै परिवार भनेको त के हो भने एउटा पान्थ सङ्गम हो क्या, बाटा हिँड्दाखेरि भेटिएका हुन्। हामीहरू कहीँ यात्रामा गयौँ भने अर्को यात्री बढ्दछ, मतलब एउटा छोरो जन्मियो, अनि अलि अगाडि बढेपछि एउटा यात्री झर्दछ, मतलब हजुरबा जानुभयो। त्यसपछि यात्रीहरूसित गफगाफ हुन थाल्दछ, गफगाफ हुँदा हुँदै त्यो यात्रीमा यति व्यामोहित हुन्छ, झर्ने बेला आइसकेको हुन्छ, न न म तिमीसित यति धेरै मित्रता भयो म जान्न भन्छ। त्यही बेलामा कन्डक्टर आएर के गर्दछ हैन, कालो कोट लगाएको टिटी आएर रेलमा हिँड्नु भएको छ भने धक्का दिएर निकालिदिन्छ, तपाईँ आफ्नो तयारी गर्न पाउनुहुन्न है। तसर्थ बसमा हिँडिरहेका, ट्रेनमा हिँडिरहेका मान्छेसित समता गर्नुहोस्, सम्मान गर्नुहोस्, व्यवहार गर्नुहोस्, तर आफ्नो स्टेसन आउने बेला भयो भने ओर्लिने पनि तयारी गर्नुहोस् है।
अब आफ्नो स्टेसन आउनुभन्दा पहिले कसैको स्टेसन आउँछ त्यो ओर्लिन्छ, अनि ओर्लेपछि तपाईँ दुखी भएर बस्नुहुन्छ। त्यति धेरै माया नगाँच्नुहोस् है। त्यही भएर भगवान् शङ्कराचार्यलाई आमाले भन्नुहुन्छ कि हे बाबु एउटा छोरो होस्, विवाह गर्नुपर्छ, बुहारीको मुख हेर्नुपर्छ, वृद्धावस्थामा बुहारीसित बस्न पाइन भने हुँदैन, अह जान दिन्न भनेर भगवान् शङ्कराचार्यलाई आमाले भन्दाखेरि अनि भगवान् शङ्कराचार्यले भन्नुहुन्छ कति लालिता मतलब कति वधु र भुन्जी कहाँ गए तिनी? हे आमा, कयौँ छोरालाई तपाईँले भोग गर्नुभयो, कयौँ बुहारीसित बस्नुभयो कि आजसम्म, कहाँ गए ती सबै? त्यही भएर यो बुहारीसित बसेर, यो छोरोसित बसेर नि तपाईँको उद्धार हुने होला छैन, मलाई छोडिदिनुहोस्, विवाहको धेरै आग्रह नराख्नुहोस् भनेर भगवान् शङ्कराचार्य निक्लिनु भएको थियो। त्यही भएर पशुपुत्र कलात्रादो ममता स न मता समा, ममता ठिक छैन है, यो पान्थ सङ्गम है हो है। कोही गइहाल्यो भने, कसैको स्टेसन आइहाल्यो भने, झरिहाल्यो भने यसरी चित्कार गरेर नरुनुहोस् है, किनकि जस जसको यात्रा पुरा हुन्छ त्यो व्यक्ति आफै ओर्लिँदै जान्छ अनि नयाँ नयाँ यात्रीहरू थपिँदै जान्छन्। त्यस्तै प्रकारले हजुरबा जानुभयो, उहाँ जानुभयो, उहाँ जानुभयो, छोरो जन्मियो, नाति जन्मियो, यो सबै पान्थ बाटोमा हिँड्दाखेरि भेटिएका सङ्गम जस्तो है। यसरी आफूलाई सम्झाउनुहोस्। अब कसरी नष्ट गर्ने त नि त ममतालाई सकिँदैन नि भन्दाखेरि यहाँ सुतराम गुरवोस्माकम, यस्तो गुरुलाई समात्नुहोस्, त्यसले के गरोस्, ममताको ठाउँमा समता आदेश गरिदियोस् के। यो व्याकरणको एउटा पद्धति हो। इकको स्थानमा यण आदेश गर्दछन् हैन, यसको स्थानमा अय अब आय आब आदेश गर्दछन्, त्यस्तो त्यस्तो गर्दछन्। तर त्यस्तो आदेश गर्ने मात्रै गुरुलाई नखोज्नुहोस्, यस्तो खाले गुरुलाई खोज्नुहोस् जुन गुरुले के गरोस्, ममताको ठाउँमा समता आदेश गरिदियोस्। के गरिदियोस् भन्नुहोस् त? ममता नगर्नुहोस्, सबैमा समता गर्नुहोस्। त्यही भएर भगवान श्रीकृष्ण पनि भन्नुहुन्छ समत्वम योग उच्यते। यदि तपाईँले समान व्यवहार गर्न सक्नुभएको छ भने, सबैलाई समदृष्टिले हेर्न सक्नुभएको छ भने, ठिक छ ओर्लिने बेला भयो तिनी ओर्लिए, ठिक छ उनको चढ्ने बेला भयो चढे भनेर निष्फिक्र भएर व्यवहार चलाउँदै हिँड्नु भएको छ भने तपाईँलाई योगी भनिन्छ है। योगी हुनलाई के गर्नु पर्दो रहेछ ल भनौँ त? नाक समात्नै पर्छ भन्ने होइन योगी हुनको लागि। समान दृष्टि गर्न सक्नुभयो भने ओर्लिने बेला भएको थियो ठिकै छ ओर्लिनु भयो, चढ्ने बेला भएको थियो ठिकै छ चढे भन्ने भावनाले आफूलाई नहल्लाइकन बस्न सक्नुभयो भने तपाईँलाई के भनिन्छ? योगी भनिन्छ। त्यही भएर योगी भन्नुहोस्, समता गर्नुहोस्, ममतामा नफस्नुहोस् है। अब चिन्तन गर्नुहुन्छ, हामी धन त धेरै कमाएर राखेका हुन्छौँ, सम्पदा धेरै बनाएर राखेका हुन्छौँ, यति धेरै सम्पदा हुन्छ हामीसित, यस्तो सोच्दछौँ कि सम्पदाले मेरो रक्षा गरिहाल्छ नि, हैन? यति धेरै सम्पत्ति छ, म त विदेशबाट पनि डाक्टर बोलाउन सक्छु, हेलिकप्टर के भन्छ चार्टर हो कि के के गर्न सक्छु, किन्न सक्छु, त्यसमा चाहिँ जान सक्छु, हैन? ठुला ठुला डाक्टर छन् मेरो पछाडि, मसित धन छ नि, वैभव छ नि भनेर चाहिँ अभिमान गरिरहेको हुन्छ। त्यक्षन्ति अवश्यम चत्वाम, त्यो धनले त्यो व्यक्तिलाई एक दिन अवश्य छोडिदिन्छ। होइन, अनीतिपूर्वक कमाएको धनले छोड्ने हो, मैले त नीतिपूर्वक कमाएको हो नि भनेर कोही बस्छ भने ठिक छ, त्यसलाई धनले छोडेन, तर त्यसले धनलाई छोडिदिन्छ कि एक दिन मर्ने बेला आउँछ नि मरेर जान्छ। दुईटा भाषा है यता, कि त धनले छोडिदिन्छ कि त धनलाई छोडिदिन्छ। तसर्थ जसलाई छोड्दाखेरि एक दिन अवश्य छुट्नु नै छ कि, अनि जसलाई छोड्दाखेरि शास्त्रकारहरू भन्दछन् ठुलो आनन्द प्राप्त गर्न सकिन्छ भने किन त्यसलाई आफै छोड्दैनौ? आफै छोड्दा त एउटा आनन्द आउँछ क्या। मनु महाराजका एउटा छोरा थिए, उनलाई स्कुल पठाए, गुरुकुलमा पठाए पढ्नको लागि, जेठो छोरालाई। घरमा बसेर अरू सबै औषधि साइला नाइला के के हुन्छन् ठाइला सबैलाई बाँडिदिए। ती जेठा छोरा गुरुकुलमा पढिरहेका थिए, तिनलाई थाहा भयो मेरो बुवाले मेरो सम्पत्ति सबै बाँड्नु भयो, मलाई कति पनि राख्नु भएन भन्ने थाहा पाएपछि गुरुबाठा गए। गुरुदेव मलाई पढ्न मन लाग्दैन, अब मेरो बुवाले अन्याय गर्नुभएको छ, म जान्छु बुवालाई प्रश्न गर्छु। गुरुले भन्नुभयो है जानियोस् भने बिचमा पढाइ छोडेर जान पाइन्न, दीक्षान्त गरिदिन्छु, छोडेर जा भन्दा ठिक छ म पढाइ छोडिदिन्छु भनेर पढाइ छोडेर गए। गएपछि बुवालाई गएर प्रश्न गरे, बुवा के गर्नुभएको, सबै धन सम्पत्ति त मैले त अरू सबैलाई बाँडिदिनु भयो अरे नि, म पनि त तपाईँको छोरो हुँ, याद आएन बाँडिरहँदा भन्दा मनु महाराजले टाउको समात्नु भयो, ओहो त त लायकको होलास् भनेको, त पनि यस्तरी नाशवान धनको पछाडि पो परेको रहेछस् है, अरू जस्तै सामान्य पो रहेछस् है। बडा दुखी हुनुभयो। लामो प्रसङ्ग छ हैन। त्यसपछि भन्नुहुन्छ हट जा मेरो अगाडिबाट, जसको मैले यत्रो आशा अपेक्षा राखेको थिएँ, यसले त तुच्छ धनको पछाडि पर्दैन, यसले ब्रह्म प्राप्त गर्दछ भन्ने विश्वास राखेको थिएँ, त्यसले पनि मलाई सम्पत्ति चाहियो अंश चाहियो भन्दै लडाइँ गर्दै आएको छ, जा भाग मेरो अगाडिबाट भन्दाखेरि उसले भन्दछ म कहाँ जाउँ, अब धन मेरो छैन, घर घडेरी छैन, के मलाई दिनुभएको छैन। अनि गुरुकुलमा जाऊँ, गुरुकुलबाट समावर्तन गरेर आएँ, छोडेर निस्केर आएको म कहाँ जाउँ त जाउँ, जाउँ कहाँ ल भनिदिनुहोस् भन्दा मनु महाराजले भन्नुहुन्छ त्यसो भने उहाँ यज्ञ चलेको छ, 6 दिनको यज्ञ तिनीहरूले गराए, अझै 2-4 दिन 6 दिनको यज्ञ गर्नु छ, बिचमा गएर अल्मलाएका छन्, जा गएर यज्ञ गरेस्, तर ध्यान दिएस् है, तैँले यज्ञमा तिनीहरूले कुनै दक्षिणा दिन चाहलान् तर दक्षिणा नलिएस् नि, टाइट गरिदिनु भयो। 6 दिनसम्म तेरो जीविका हुन्छ, उनीहरूले खाना दिन्छन्, दक्षिणा चाहिँ नलिएस् है, ठिकै छ। के लिने त नि त्यसो भने यज्ञमा कोही शेष रह्यो भने, यज्ञ गर्न ल्याएको सामग्रीहरू बच्यो भने त्यही छोडेर जान्छन्, त्यो यज्ञ शेष चाहिँ तैँले लिन पाउँछस् है भनेर पठाइदिनु भयो। उनी गए, यज्ञ गराए, 6 दिन पुरा भयो, धुमधामसित यज्ञ सम्पन्न भयो, सबैले राम्रो राम्रो दक्षिणा लिएर गए। अब त्यो टपरीमा रहेका चामलहरू टकटकाएर अलिकति बोरा भरेर हैन यसो गरेर बोक्न थालेका थिए, तब तक एउटा कालो कलोटो पुरुष हातमा गदा लिएर आयो कि है यज्ञ शेषको अधिकारी म हुँ, यो तैँले कहाँ लाँदैछस् भनेपछि उसले भन्दछ न न मलाई त बुवाले भन्नुभएको। कालो कलुटो पुरुषले भन्छ न न तिम्रो बुवा नीति जानेका शास्त्र जानेका व्यक्ति हुन्, तिनले भन्नै सक्दैनन्, सर्वविदित छ, वेद प्रसिद्ध छ, म नै के हो यो यज्ञ शेषको अधिकारी हो। त्यसो भने जाम सोधौँ बुवालाई भनेर सबै दुइटैजना मिलेर बुवालाई सोध्न गए क्या। मनु महाराजले भन्नुभयो भाइ यज्ञ शेषको अधिकारी त त्यही छ, त्यही कालो कलुटो पुरुष नै हो भनेपछि छोरालाई लाग्यो ओहो अब मैले त्यसै त लडेर त सम्पत्ति पाउन सक्दिनँ, त्यत्रो जबरा छ, म ब्राह्मणको शरीर कृषक आयो, गुरुकुलबाट आएको हैन, यत्रो गधा लिएर बसेको छ, अब जसरी पनि यो सम्पत्ति जान्छ नै, यज्ञशेष मेरो जान्छ नै, तर यसलाई हाँसी हाँसी छोडिदिएँ भने राम्रो हुन्छ भनेर बुद्धिमत्ता आयो कि। आएपछि उनले भने हे कालो कलुटो पुरुष, तिमी जो पनि हौ ठिक छ, यो तिम्रो रहेछ, मैले खुसी भएर दिएँ, लिएर जाऊ भनेपछि त्यो कालो कलुटो पुरुषले के भन्यो भने अरे तिमीले लडाइँ गर्छौ दिन्न होला, चित्कार गर्छौ होला भन्ने सोचेको थिएँ, तिमीले त खुसी भएर दियौ, म आज प्रसन्न भएँ, लैजाऊ तिमीले भनेर उसले नि वापस गरिदियो। वापस गरेपछि उनले बुझे, आहा जसरी पनि मेरो सम्पत्ति छुट्यो, घर जमिन मेरो छुट्यो, हाँसी हाँसी मैले छोडिदिएँ भने मैले धेरै पाउँदो रहेछु। जसरी मैले चरु अथवा यज्ञ शेष हाँसी हाँसी छोड्दाखेरि मैले यत्रो प्रशंसा पाइरहेको छु, सबै पाइरहेको छु भनेर उनले भने मनु महाराजलाई, महाराज मलाई अब केही चाहिएन, धन पनि चाहिएन, घडेरी पनि चाहिएन, घर पनि चाहिएन भनेर हाँसी हाँसी छोडिदिएका थिए। उनले ब्रह्मलाई प्राप्त गरे हो। त्यस्तै प्रकारले जसरी पनि यो सम्पत्ति छुट्नु नै छ, आमा बुवा हो, हाँसी हाँसी छोडिदिनु भयो भने, छोडिदिनुहोस् भन्नाले कसैलाई दान दिनुहोस् भन्न खोजेको होइन, लर फ्यालिदिनुहोस् आगो लगाइदिनुहोस् भन्न खोजेको होइन, मेरो हो भन्ने भावना मनबाट निकालिदिनु भयो भने हामी सबैको उद्धार हुन्छ है।
यो त परमात्माको सम्पत्ति हो, परमात्मा क्रीडास्थल हो भन्ने भावना यति उत्पन्न गरिदिनु भयो भने, धर्मशालामा बसेको चाहिँ आफ्नो घरमा रमाउन सक्नुभएको छ भने, अरूको सामग्री प्रयोग गरेको चाहिँ उपयोग गर्नुभएको छ, उपभोग गर्नुभएको छैन भने, ईशावास्य मिदम सर्वम जत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा मागृतः कस्य स्विद्धनम, त्यागपूर्वक भोग गर्नुभएको छ भने, मतलब यो अरूको सम्पत्ति हो, मैले उपयोग गर्ने हो, उपभोग गर्न पाउँदिनँ भनेर छोडिदिनु भएको, व्यवहार गर्नुभएको छ भने हामी बसिन्छ है भनेर टीकाका मूलकारले यहाँ राम्रो भाव प्रस्तुत गर्नुभयो। व्यवहार विमूढानाम स्तुति निन्दामय क्रम होइन, राम्रो व्यवहार गर्ने भने धेरै यज्ञ आदि गर्ने हो भने त स्तुति हुन्छ, यज्ञ नगर्ने हो भने त निन्दा हुन्छ। त्यही भएर स्तुति प्राप्त गर्नको लागि यज्ञ आदि गर्नुपर्छ भनेर यो चिन्तन आइरहँदा मूलकार भन्नुहुन्छ त्यो शरीर रहिन्जेल स्तुति र निन्दा हो क्या, शरीर गएपछि न स्तुति न निन्दा, बुझ्नुभयो? त्यो शरीर कति दिन रहन्छ र? केही दिन हो, झेलिदियो न त्यो निन्दा, छोड सबै जजाल। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजलाई त्यो जमानामा राजाले गोर्खा दक्षिण बाहु भन्ने पुरस्कार दिने घोषणा गरे। अब स्वामीजीलाई पुरस्कार लिनु थिएन, अह म लिन्न त्यस्ता पुरस्कार भन्नुहुन्थ्यो। अब यहाँ अहिले वर्तमान स्वामी सबै हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो लिनुपर्छ, देशको गौरव हो, हाम्रो आश्रमको गौरव हो। अह त्यो बेला ठुलो मानिन्थ्यो कि गौरव गोर्खा दक्षिण बाहु भन्ने। पछि पछि त अलि क्रम पनि बिग्रियो। पहिलेको एकदम पहिलोको कुरा, 50तिरको कुरा गर्दैछु मैले। त्यसपछि उहाँलाई लाग्यो म यो देवघाटतिर बसेँ भने चिलाहरूले जबरजस्ती मलाई घिचार लान्छन् र दिलाउँछन् भनेर भाग्नुभयो होइन, दिब्रुङतिर गएर बस्नुभयो कि जङ्गलतिर घुमिराख्नुभयो। अह सबैले सम्झाए, उहाँले भन्नुहुन्थ्यो के गर्ने, होइन नाम हुन्छ, कति दिन हुन्छ, शरीर रहन्जेल त नाम हुने हो, शरीर गएपछि कसले सम्झिन्छ, चाहिएन मलाई। अह पिटिक्कै लिनु भएन। त्यसपछि दैवसन्जो बिरामी भएको बेलामा काठमाडौँ जानु पर्यो। अनि अहिले चक्रबन्धुजी हुनुहुन्छ, उहाँ पहिला सचिव हुनुहुन्थ्यो, उहाँले जबरजस्ती बसेको कोठामा आएर लगाइदिनु भयो। अस्तु भन्न खोजेको वास्तवमा चिन्तन गर्ने हो भने यो स्तुति र निन्दा कति दिन पो गर्छन् र मान्छेले, त्यही भएर कसैले निन्दा गर्छन् भन्दैमा आफ्नो चिन्तन नछोड्नुहोस्, कसैले स्तुति गर्छन् भन्दैमा होइन विषय नबनिदिनुहोस्। यो प्रार्थना गर्दै ग्रन्थकार अगाडि बढ्नुभएको छ। यस्ता मिठा मिठा श्लोकहरू छन्, सबैले तपाईँलाई खिचेका छन् कि चारैतिरबाट लुचेका छन्। गङ्गा जानुभयो भने पण्डाले भन्छ यो मेरो हो, छुन पाउनुहोस् भन्छ। अनि पण्डितजीले भन्नुहुन्छ मेरो जजमान हो, त किन आइस भन्छ अर्कालाई। कपाल काट्ने मान्छे नाइले भन्छ यो मेरो हो, ए त कहाँ आइस भनेर हामीलाई लुचिराखेका छन्। मालिकले भन्छ मेरो नोकर हो, नोकरले भन्छ मेरो मालिक हो, छोराले भन्छ मेरो बाउ हो, उसले भन्छ यो, उसले भन्छ यो, चारैतिरबाट हामीलाई लुचिराखेका छन्। हो। एकतः सकला लोका विकर्षन्ति यथाबलम, जति सक्छन् त्यति लुचिराखेका छन्। तर हामी सबैको पछाडि एउटा काल हिँडिरहेको छ, उसले पनि हामी सबैलाई लुचिराखेको छ कि। भ्याकुतो हुन्छ नि, भ्याकुतो अगाडि अगाडि दुकुरिरहेको हुन्छ कि फट्याङ्ग्राहरू सानसाना किराहरू खानको लागि, अनि त्यसको पछाडि पछाडि सर्प आइरहेको हुन्छ, कसलाई खानलाई? भ्याकुतोलाई खानलाई। अनि त्यो सर्पको पछाडिबाट मयुर आइरहेको हुन्छ कि, कसलाई खानलाई? सर्पलाई खानको लागि। त्यो मयुरको पछाडि पछाडि सिंह आइरहेको हुन्छ, कसलाई खानलाई? मयुरलाई खानको लागि। अनि त्यो सिंहको पछाडि पछाडि ब्याधा हिँडिरहेको हुन्छ, हो। अनि त्यो ब्याधाको पछाडि पछाडि पनि काल हिँडिरहेको हुन्छ। एकको पछाडि अर्को काल, अर्काको पछाडि अर्काको काल, सबैको पछाडि काल हिँडिरहेको छ। भेको धावती च तम धावती सर्पम सिकी धावती व्याघ्रो धावती के किनम विधिवशात् व्याधोपितम धावती स्वस्वाहार विहार साधन विधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठत कचधरो केनापिनो दृश्यते। मेरो पछाडि काल बसेको छ भने कसैले जानेका छैनन्, सबैले खिचिरहेका छन्, त्यसमा कालले पनि हामीलाई खिचिरहेको छ। अब यो लक्ष्मी सबै चञ्चला छन्, आज हामीसित छन् भने भोलि अर्कासित हुन्छन्। जुन घर घडेरी हाम्रो थियो छ नि, आज मेरो हो भनेर किलो गाड्नु भएको छ नि, हिजो अर्काले गाडेको थियो कि केही दिनपछि फेरि अर्काले आएर गाड्छ कि गर्दैन। आज जुन घडेरी मेरो हो भनेर हामी चित्कार गरेका छौँ, 20 वर्षपछि अर्कोले आएर गाडेको हुन्छ, 20 वर्ष पहिला अर्काको थियो हो। त्यही भएको हुनाले यो धनमा पनि धेरै आसक्त नबन्नु होला भन्ने यो भाव। शोक मोह भयम दैन्यम आदिवि आधिर्व्याधि क्षुधा तृषा इत्यादि विविधम दुःखम इति संक्षेप कीर्तनम। ग्रन्थकारले भन्नुहुन्छ यो लोभको विषयमा त धेरै बोल्नुपर्ने थियो, तर पनि मैले संक्षेप गरेँ भनेर, हैन। इति संक्षेप कीर्तनम, शोक हटाउनको लागि, मोह हटाउनको लागि, भय हटाउनको लागि, दीनता हटाउनको लागि, आधि भनेको मानसिक पीडा हटाउनको लागि, व्याधि भनेको शारीरिक पीडा हटाउनको लागि, क्षुधा हटाउनको लागि मतलब भोकोपन हटाउनको लागि, प्यासोपन हटाउनको लागि इत्यादि विविधम दुःखम, यो सबै दुःख हटाउनको लागि धेरै लोभको विषयमा चिन्तन गर्नुपर्ने थियो, तर त्यति ठुलो चिन्तन गर्न सकिएन। यति संक्षेप कीर्तनम भनेर मूलकारले पनि जसरी संक्षेपमा वर्णन गर्नुभयो त्यस्तै प्रकारले मैले पनि यो कर्म विडम्बनालाई संक्षेपमा चिन्तन गरेँ कि मलाई यो लोभ विडम्बना र कर्म विडम्बनाको विषयमा ठुलो चिन्तन गर्ने इच्छा थियो, तर यो समयले हामीलाई रोक्यो। यद्यपि मैले गुरु शिष्य विवेक भन्ने प्रकरणमा अलि धेरै समय लिएछु कि जस्तो लाग्यो, हामी त्यता अल्झियौँ कि जस्तो लाग्यो। यो विषयमा आएर यो विषयमा आएर ठुलो चिन्तन गर्न सकिनँ। हिजो पनि भगाई भगाई मैले लोभ विडम्बना चिन्तन गरेको थिएँ, आज पनि भगाई भगाई कर्म विडम्बना चिन्तन गरिरहेको छु। यसमा यति धेरै मुमुक्षुको लागि उपयोगी विषयहरू छन्, अब तर्कहरू छन्, यी सबै तर्कहरूलाई हामीले चिन्तन गर्न सकेका छौँ भने यद्यपि यी तर्कहरू यस्तो लाग्छ कि हामीले सुनिरहेका हुन्, नयाँपन के छ र भने जस्तो लाग्छ होला। धन छोड्नु नै हो, हैन, छुट्छ नै, यो हामीलाई थाहा नै छ, तर यसको चिन्तन गर्न सकेका हुँदैनौँ हामीहरूले, तसर्थ आसक्त बनेका हुन्छौँ। यसको चिन्तन भइराखोस् भन्नको लागि ग्रन्थकारले यसरी बेला बेलामा हामीहरूलाई झस्काइराख्नुहुन्छ कि सम्झाइराख्नुहुन्छ, ए तिमीलाई जो थाहा छ त्यसो चिन्तन गर न, यसो गर्यौ भने आफूलाई विषयबाट निकाल्न सकिन्छ भन्ने यो भावलाई निकालेर यो वैराग्य पीठिका बन्द भन्ने उसमा सातवटा प्रकरणद्वारा, हैन, पहिला वैराग्य पीठिका बन्द गर्नुभयो, काय विडम्बना गर्नुभयो, क्रोध लोभ इत्यादि प्रकारका सबै विडम्बना गरेर सातवटा विडम्बनाद्वारा शिष्यलाई माथि निकालिसकेपछि, विषयबाट शिष्यलाई बाहिर निकालिसकेपछि अब जुन ज्ञान दिन्छ त्यो ज्ञान टिक्दछ भन्ने धारणाले ग्रन्थकारले अब आठवटा प्रकरण सुरु गर्दै हुनुहुन्छ क्या। धर्म जिज्ञासा भन्ने शीर्षकमा हिजो शम्भुजीले भन्दै हुनुहुन्थ्यो एउटा मात्रै प्रकरण छ, यसलाई सकम भन्ने जिज्ञासा राख्नु भएको थियो। यो एउटा प्रकरण मात्रै होइन, मैले यति मात्रै दिन चाहेको थिएँ हजुरहरूलाई, तर मलाई एउटा अझै राम्रा राम्रा विषय आउँदैछन् है भन्ने जानकारी दिनको लागि एउटा धर्म जिज्ञासा भन्ने शीर्षक पनि यता टाइप गरेर हामीहरूले PDF बनाइदिएका थियौँ। ठुलो पुस्तक छ, माथि अब राम्रा चिन्तन छन्। योग वासिष्ठ आदि ठुला ठुला ग्रन्थमा जो चिन्तन प्राप्त हुन्छ ती ग्रन्थहरूको चिन्तन यहाँ प्राप्त हुन्छ। न्यायको, वेदान्तको, यसको शीर्षक मैले हजुरहरूलाई सुनाएको थिएँ, विषय सूची हजुरहरूलाई सुनाएको थिएँ, कसरी खाने, होइन। अबका विषयहरू त्यस्तै छन् कि मौन बस्ने कसरी बस्ने, भेष कसरी, कपडा लगाउने त कस्तो लगाउने, होइन, मुमुक्षुको लागि तीर्थयात्रा भनेको के हो, यस्ता यस्ता विषय आउँछ। मौन मीमांसा, व्रत कस्तो कस्तो खाले व्रत गर्ने, अब हजुरहरू भोलि व्रत बस्ने तयारी गर्दै हुनुहुन्थ्यो, त्यसको चिन्तन गर्न पाएको अझै राम्रो हुन्थ्यो, होइन। व्रत कसरी बस्ने, धर्मको जिज्ञासा भइहाल्यो, दान कसरी दिने, अनि आचार चातुरी भनेको हामी कसरी चतुर बन्ने, कसरी बाठो बन्ने हो। लाटा बनेका छौँ कि बाठो छु भन्दा भन्दै लाटा बनेका छौँ हो। धन कमाएर म बाठो छु भनेका छौँ, वास्तवमा हामी बाठो बनेका छैनौँ। कसरी बाठो बन्ने, यस्ता खाले शीर्षक सुन्नुभएको थियो। यस्ता यस्ता शीर्षकमा चिन्तन प्राप्त हुन्छ ग्रन्थमा। यदि यो ग्रन्थ आफै बसेर चिन्तन गर्न सक्नुहुन्छ भने हिन्दी टीकाहरू पनि छन्, मलाई सम्पर्क गर्नुहोला, म पुरै पुस्तकको PDF हजुरहरूलाई दिनेछु। र अब धेरै चिन्तन यो सत्सङ्ग परिवारमा गर्ने इच्छा हुँदाहुँदै समयको पाबन्दीले गर्दा आज विश्रामको दिन हो र दीपक बुवासित कुरा भइरहँदा हजुरले आफ्नो प्रवचन गर्नुहोला, त्यसपछि केही काम छ भने हामी 5-10 मिनट फेरि लिम्ला, हजुरले आफ्नो प्रवचन गरेर यो प्रकरणलाई सकिदिनु होला भन्नुभएको थियो। मैले पनि भगाएर नै दौडाएर प्रकरणलाई सक्नु पर्यो। ठिकै छ, तर पनि यो बोधसारको चिन्तन गरिरहँदा मलाई चाहिँ खुबै आनन्द आयो। यसमा जो रहेका विषयहरू छन्, हामीले अलि धेरै समय खर्च गऱ्यौँ गुरु शिष्य विवेकमा, तर त्यसका विषय पनि कमजोर थिएनन्। त्यसपछि हामीहरूले ब्रह्म जिज्ञासा विषयमा पनि स्वरूप लक्षण, तटस्थ लक्षण जस्ता ठुला ज्ञानका प्रकरणलाई पनि स्पर्श गरेका थियौँ, छोएका थियौँ, कति चिन्तन पनि गरेका थियौँ। त्यसपछि ग्रन्थकारलाई लाग्यो जिज्ञासा तबै फलीभूत हुन्छ जब वैराग्य भयो भने, अनि वैराग्यको लागि ठुलो प्रहार गर्नुभएको छ। यो साधना गर्दै, यसको चिन्तन गर्दै, यसमा रहेका तर्क र यसमा रहेका यी भावहरूलाई आफ्नो हृदयङ्गम गर्दै हामीहरू बसेका छौँ भने पक्कै पनि हामीले ब्रह्मचिन्तन सहजसित गर्न सक्छौँ। यस्तो मानसिकता राख्दै अब यो भोलि सबै व्यक्ति हामी सबैको चाडको दिन छ। आज दरखानी भनेर यो हरिहर सन्यास आश्रममा सबै देवघाटमा रहनुभएका हैन सबै व्यक्तिहरूलाई, प्राय सबै व्यक्तिहरूलाई बोलाइएको छ। या दरको कार्यक्रम पनि छ आज। सबैमा यो तीजको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। जसरी भगवती पार्वतीले भगवान महादेवलाई प्राप्त गर्नुभएको थियो, महादेव हजुर नै चाहिन्छ, अरू कोही भएर हुँदैन। ठुला ठुला ऋषि महर्षि आए कि पार्वतीलाई विचलित गर्नको लागि। पार्वती त्यो नारदको पछाडि लागेर हुन्छ, त्यो त बौला हो, त्यो जसले त्यसको उपदेश सुन्छ ती सबै भिखारी बनेर हिँड्छन्। भवन तजी बनाऊ भिखारी, भिखारी बनेर हिँड्छन्। छोड, यस्तो तिम्रो यो खेल्ने कुद्ने समय हो, अहिले त नाच्ने हाँस्ने समय हो, अहिले कहाँ शङ्करको भजन गरेर बसेकी छौ, छोड भनेर ऋषि महर्षिहरू सम्झाउन आइपुगेका थिए। त्यति गर्दा पनि नमानेर मैले महादेवलाई प्राप्त गर्नु नै पर्दछ, म नाच्न खेल्न कुद्न आएको पक्कै पनि होइन भनेर पार्वतीले जसरी महादेवजीलाई प्राप्त गर्नुभएको थियो, त्यस्तै दृढ भावले हामी सबैले महादेवजीलाई प्राप्त गर्न सकौँ, यो शुभ आशीर्वाद अथवा शुभ भावना राख्दै हजुरहरू सबै समक्ष आजको कार्यक्रम यहीँ समापन गर्छु र धेरै धेरै धन्यवाद पनि दिन्छु यो सत्सङ्ग परिवारलाई। हजुरहरूले यो सुवर्ण अवसर दिलाइदिनु भयो, जसले गर्दा मैले पनि बोधसारलाई राम्रोसित चिन्तन गर्न पाएँ। अब प्रारब्धले साथ दिएछ भने हैन, फेरि परमात्माको इच्छा भएछ भने यी बोधसारलाई अथवा अरू ग्रन्थ कुनै हजुरले भन्नुभयो भने ती ग्रन्थहरूलाई लिएर हामीहरू अगाडि बढ्नेछौँ। अब यही बोधसार गर्नु पर्यो भने पनि अक्षरशः नगरेर विशेष प्रकारका बिचबिचबाट श्लोकहरू निकालेर, जसरी गुरु महाराजले योग वासिष्ठ सुनाउनु भएको थियो नि हजुरहरूलाई, है यो है यो है भनेर, त्यस्तै प्रकारले बिचबिचको चिन्तन गरेर म यो बोधसार पनि सक्ने प्रयास गर्नेछु अरू अरू अवसर मिल्दाखेरि। यति भन्दै मैले आफ्नो बाणीलाई विराम गरेँ। दीपक बुवा कतातिर हुनुहुन्छ? ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः।